Hello guys, welcome back to my new short vlog. So guys, I am 17। आज मैले कुरा गर्न गइरहेको टपिक चाहिँ शान्ति है। शान्ति भन्ने बित्तिकै तपाईँको माइन्डमा के कस्तो खालको थिङ्स आउँछ, त्यो थिङ्स चाहिँ कमेन्ट गरिहाल्नुहोस् है। अनि त्यसपछि सुकुन भने आनन्द, शान्ति आनन्द भनेको के हो तपाईँलाई थाहा छ? यदि थाहा छ भने त्यसको एन्सर दिनु है त। अनि मेरो विचारमा शान्ति भनेको चाहिँ अहिले कोही मान्छेमा छैन है त। हाम्रो नेपाल भनेको यस्तो देश हो जहाँ गौतम बुद्धले शान्तिका अग्रदूतले जन्म लिएको देश हो, तर हाम्रो देशमै शान्ति छैन कि। गीतहरू त धेरै आयो होइन, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए पनि हुन्छ, गोरै भए पनि हुन्छ। हो नै, साँच्चै नै बुद्ध चाहिएको छ होइन। किन बुद्ध चाहिएको छ भन्दा नि अहिले मान्छेहरूमा शान्ति छैन। एक त मान्छे सहनशीलता छैन। पहिलाका मान्छेहरू मिहिनेत गर्थे, दुःख गर्थे, सहन्थे हरेक कुराहरू। अहिलेको मान्छे केही सहनै सक्दैनन्। अहिलेका मान्छेहरू एकदम झुटा भइसके। अहिलेका मान्छेहरू विश्वास गर्न लायकका छैनन्। मान्छेहरू भन्छन् नि, अब म जापानमा छु अहिले होइन, हरेकको घरमा कुकुर छ कि। किन कुकुर पालेको भन्दा नि मान्छेलाई विश्वास गर्न सकिँदैन, बरु कुकुरलाई विश्वास गर्न सकिन्छ। कुकुर यति वफादार हुन्छन्, कुकुर जति वफादार मान्छे भइदिएको भए सायद कोही मान्छेहरू रुन पर्दैन होला, कोही मान्छेहरू पीडामा तडपिनु पर्दैन थियो होला, कोही मान्छेलाई धोका हुँदैन थियो होला, कोही मान्छेले आँसु बगाउनु पर्दैन थियो होला जस्तो कुराहरू गर्नुहुन्छ कि जुन कुकुर पाल्ने मान्छेहरूले मैले सोधिरहेको हुन्छु क्वेसनहरू होइन। अनि कुकुरलाई विश्वास लाग्छ, मलाई मान्छेलाई ट्रस्ट लाग्दैन भन्ने कुराहरू पनि धेरै कुराहरू सुनिन्छ है, हामी सुन्दछौँ। किन त त्यो कारण, किन त त्यो कारण सबै शान्ति अनि अशान्ति, शान्तिलाई अशान्तिमा बदलियो। हामीले अनि सहन सकेनौँ, हामीले एउटा कुरा त सहन सकेनौँ, हामीले आफूलाई नै विश्वास गर्न छोड्यौँ। अनि हामीले अरूलाई कसरी विश्वास दिन सक्छौँ, अरूले हामीलाई कसरी विश्वास गर्छ होइन। शान्ति भनेको के हो कुरा भन्दाखेरि शान्ति भनेको आनन्द। तपाईँलाई म यसैले बसिरहेको छैन, मलाई कुनै पनि प्रकारको सोच नआई ममा आनन्द तरिकाको एउटा महसुस हुने शान्ति हो कि हो। शान्ति पाउने बाटोहरू धेरै छन् है। मायाबाट पनि शान्ति पाइन्छ है, अनि एउटा सफा सम्बन्ध, एउटा एकदम ह्याप्पी रिलेसनबाट पनि शान्ति पाइन्छ। शान्ति भनेकै आफूले आफूलाई विश्वास गरेर, आफूले आफूलाई प्रेम गरेर अनि अरूलाई विश्वास दिलाउन सक्ने, त्यहाँबाट एउटा मिठो एउटा नयाँ अनुभूति नै शान्ति हो है। आफ्नो विचार हुन्छ होइन, त्यहाँ पनि हो। मायामा केही टाइमसम्म शान्ति पाइन्छ, साँच्ची नै हो। मायामा जतिको सुकुन, जतिको माया, जतिको गहना नि, त्यो माया जतिमा शान्ति कहीँ पाइँदैन। जबसम्म दुईजनाको मन मिल्छ तबसम्म मात्र शान्ति हुन्छ होइन। जब मन एउटाको बिग्रिन्छ नि तब शान्ति दुईजनाकै हराउँछ। कारण के हो त? मान्छेले आफूले आफूलाई विश्वास गर्न सकेन कि। जसलाई मैले माया गर्छु नि त्यो मलाई विश्वास हुनु पऱ्यो कि म यो मान्छेलाई माया गर्छु, तर अहिले यो छैन। अहिले मान्छेहरूले एउटालाई माया गरी एउटालाई ज्यान दिन्छन्, एउटालाई माया गरी एउटालाई धोका दिन्छन्।